हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी।
भटियाई गोरखपुरमा मनी जानु पर्यो। अहम सुनै अब बिरह आउँदैछ। भटियाई गोरखपुरमा मनी जानु पर्यो, बिदा दिने ठसुली दिदी कुनी कता मरो रे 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 रे। एउटी उता झोक्रा हुने, अर्को उता झोक्रा हुने।
आपोइ पाडा सोल्टे हल्का रातभरि तिम्रो घरमा सुत्नु गएको, उडुसले टोकेर हैरान बनाए, that seat सकिगयो नि।
मेरी मैनी के कुरा गरे भित्ती तैँले? उडुसले टोकेन भने त सुत्नु मजै आउँदैन। उडुसले टोक्यो भने खर्याङ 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 गरेर कनाएर सुत्नुको मजै बेग्लै हुन्छ।
सही कुरो जिगिरी बरु, सही कुरो। बरु मैले भने मान्नुहुन्छ भने तपाईँ रक्षालाई छोडिदिनु कुरो। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
नमस्कार, कार्यक्रम मलाई भन्न मन छ नेपाल फोकस टिभीमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। कार्यक्रम मलाई भन्न मन छको यो नयाँ एपिसोडमा म कार्यक्रम प्रस्तोता लक्षणा राई थसुली उपस्थित भइसकेको छु। यो नयाँ एपिसोडमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो आफू कक्षा 7सम्म मात्रै आफ्नो पढाइलाई लानुभयो, आफ्नो पारिवारिक परिस्थितिको कारण आफ्नो पढाइलाई योभन्दा अगाडि बढाउन सक्नु भएन, तर पनि आफ्नो खुट्टामा आफै उभिने र सक्षम बन्ने भन्ने सोचले सानैदेखि पत्र पत्रिकाहरू बाँड्दै अनि बेच्दै अहिले आएर उहाँ पथरी बस स्ट्यान्डमा पानी बेच्नुहुन्छ। यति रमाइलो हुनुहुन्छ, यति धेरै प्रतिभाको खानी हुनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। तिनै प्रतिभाशाली भाइ विवेक परियार आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विवेकजी, तपाईँलाई कार्यक्रम मलाई भन्न मन छमा स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले पनि तपाईँले पानी बेच्दै गर्दाखेरि हामीले तपाईँलाई भेटेर यहाँ ल्याएर अन्तर्वार्ता लिइरहेका छौँ। आज चाहिँ अरू बेलाको भन्दा अलिक चाँडो तपाईँले छुट्टी लिनुभएको हो?
हजुर। हजुर, चाँडो छुट्टी लिएको आज।
तपाईँले कति समय भयो यो पानी बेच्न थाल्नु भएको?
यो कति समय भयो भन्दाखेरि अब सिजनमा गर्ने हो मैले। अब सिजन अब अहिले गर्मी सिजन छ, अब अस्तिको गर्मीदेखि भर्खर भर्खर सुरु गरेको हो। अनि त्योभन्दा अगाडि ट्र्याक्टरमा पनि हिँड्छु।
भर्खर भर्खर। ए, ट्र्याक्टरमा पनि गर्नुहुन्थ्यो,
हजुर, ट्र्याक्टरमा पनि गर्छु। अनि बिहान एक टाइम पत्रिका पनि बाँड।
पत्रिका बाँड्नुहुन्छ। त्योभन्दा अगाडि मैले चाहिँ तपाईँलाई पत्रिका बाँड्दाखेरि चाहिँ चिनेको, विवेक भाइ सानो हुनुहुन्थ्यो अनि धेरै धेरै मेहनत गर्ने भाइ पत्रिका बेच्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
लगभग तपाईँले त पत्रिका बेच्नुभएको त थुप्रो भयो नि।
थुप्रो भयो। पहिले पत्रकारितामा नि गर्नु आउनु खोजेको हो होइन।
हजुर,
अब पत्रकारिता व्यवस्थापक सब पद पाएको थिएँ, आदरणीय हाम्रो सन्तोष दाई, गोपाल दाईहरूबाट भएको थिएँ।
सन्तोष
अब मन लागेन, अब घरमा पनि अब त्यस्तै सिचुएसनहरू होइन, अब टाइम टेबलहरू आफूले हो कि अब घरबाट मिल्नु नसकेर अनि अब त्यस्तै त्यस्तै गर्दाखेरि आफ्नै आफ्नै मनमा अब आफै गरौँ केही भन्ने सोच लाग्यो। अनि पानी फ्रुटीहरू बेचेर बेच्दैछु।
सोच लागेर अनि पानी फ्रुटीमा गर्नुहुन्छ भनेपछि
हजुर, अहिले सिजन छ नि त, अब
गर्मीको बेला चाहिँ गर्नुहुन्छ, जाडोको बेला चाहिँ के गर्नुहुन्छ?
अब जाडोको बेला अब ट्र्याक्टरमा, अब हजुर, हामी दाजुभाइ छौँ, भाइ पनि ड्राइभर हो, म पनि अब ट्र्याक्टर कुदाउँछु, म नि उसँग खलास।
ट्र्याक्टरमा नै गर्नुहुन्छ। दाजुभाइ भाइले गर्नु। ए भनेपछि हेल्पर हुनुहुन्छ।
हजुर, हेल्पर। अनि हेल्परबाट पनि अब हेल्पर गर्दा गर्दा ड्राइभर पनि भएँ, तर दिगो चाहिँ गरिनँ त्यसमा, 1-2 महिना कुदाएँ गाडी, लाइसेन्स झिकेँ ड्राइभर ट्र्याक्टर।
हजुर, 1-2 महिना गर्नु भनेपछि धेरै कुराहरूको अनुभव तपाईँसँग छ, निकै प्रतिभाशाली पनि हुनुहुन्छ, मिमिक्री क्यारिकेचरहरू गर्नुहुन्छ।
हजुर धेरै। हजुर
हामी त्यो एकैछिनमा सुन्दै नै छौँ तपाईँलाई, आज गीत गाउनु लाउने, क्यारिकेचर गर्नु लाउने सबै हुन्छ होइन।
हजुर
अब काम धेरै कुराको कामको अनुभव गरिसक्नु भएको छ, तपाईँलाई ट्र्याक्टरमा गाह्रो हुन्छ कि पानी बेच्न गाह्रो हुन्छ?
हजुर। मलाई काममा कुनैमा गाह्रो लाग्दैन, सबै सहजै लाग्छ मलाई।
कुनैमा गाह्रो लाग्दैन, सहजै लाग्छ।
पैसा होइन सबभन्दा ठुलो कुरा होइन, मनै त होइन, पैसै त होइन, मनै ठुलो होइन। तर पैसा नभए पनि जिन्दगी त छैन होइन।
नभए हो
त्यही भएर काम कुनै सानो ठुलो भाइ पैसा आउँछ यस्तो गर यो गर यो यहाँदेखि यता लगाइदिए उता गरिदिए भनेर गरिन्छ क्या। हजुर पारिश्रमिक दियो भने गरिन्छ जस्तो।
गर्नुहुन्छ भनेपछि पारिश्रमिक पनि गर्नुहुन्छ, सबै काम तपाईँलाई सराबरी लाग्छ।
हजुर कुनै काम लाग्दैन मलाई त्यस्तो अल्छी त्यो ए यो गर्दिनँ यस्तो पनि म यस्तो कलाकार मान्छे अहिले भाइ एउटा खाल्डो खन्दै 600-700 रुपियाँ दिन्छु भने त्यो पनि ओके हो होइन। सबै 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 काम के अब पहिले लेबर पनि गऱ्यो, यो नालबो र सेवारो ठेकदार हाम्रो पत्रीको कन्स्ट्रक्सनमा तिनीहरूसँग पनि मिलेर काम गर्यो, धेरै ढुङ्गा बोक्यो, धेरै दुःख चाहिँ दुःख नगरे सुख पनि हुँदैन होइन।
हजुर हजुर हजुर, धेरै धेरै गर्नुभयो, सानै उमेरदेखि गर्नुभयो। जे होस् दुःख त सबैले गरिन्छ, तर तपाईँले चाहिँ जे होस् बाल्यकालदेखि नै भनौँ न, अब त्यति बेला त त्यो सानै नै हुनुहुन्थ्यो भाइ पत्रिका बेच्दाखेरि है।
हजुर हजुर धेरै
र अब
धेरै प्रकारको काम गरिसकेँ क्या मैले। अब राँगा तान्ने गोस्मादेखि लिएर छाला छिल्नेदेखि लिएर सबै छ।
सबैको अनुभव छ, जे होस् धेरै कुराको अनुभव गर्नु, सबै कुरा जान्नु राम्रो हो नि त है। र अब यो कस्तो छ भने हामीलाई चाहिँ देख्दाखेरि पानी बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ होला, के हुन्छ त्यो किनेर एकैचोटि ल्याउनुहुन्छ कि त्यो कसरी पानी बेच्नुहुन्छ?
हजुर अब मैले साहुकोबाट पानी अब ल्याउँछु, अब म टिप्नुहुन्छ पानी, अब 50वटा 100वटा, अब 10वटा ल्याउँछु, फेरि फेरि 10वटा ल्याउँछु, 5वटा ल्याउँछु, त्यसरी गर्छु।
हजुर, ए हो, त्यसरी
अब कतिवटा बेच्नु सकिन्छ 50-60 लेखिदिनुहुन्छ, अनि कतिवटा हुन्छ पानी, अनि बेलुका कमायो।
लेख्नुहुन्छ
अनि आफूले त्यसमा धेरै खर्च गर्नु हुँदैन, फेरि खर्च अब ए तिमी कमाइन्छ खाइन्छ भन्दै त्यो ल्याम ल्याम खान थाल्यो भने हुँदैन। त्यसो टक्क बचाएर साहुको पैसा तिरेर अनि बचेको पैसा बचेको
अनि आफूले बचेको पैसाले गर्नुहुन्छ भनेपछि तपाईँलाई पत्र पत्रिका बाँड्दा चाहिँ अलिक बढी सेभिङ हुन्थ्यो कि पानीबाट हुन्छ?
होइन। अब सेभिङको कुरा त अब होइन, अब सेभिङको त के कहाँ
जति आफूले बचाउन राख्न सक्यो त्यति नै हुन्छ होइन त?
त्यति नै हजुर, आफ्नो लागि अब यसो चल्नुको लागि भइरहेछ, सधैँ भइरहेछ।
भनेपछि अब पढाइतिर अलिकति जोड्न चाहेँ, कक्षा 7 पढ्दा पढ्दै छोड्नुभयो, पञ्चायत माविबाट नै हो।
हजुर
अब अघि नै भाइले पनि भनिसकेको सर, मैले जहाँसम्म बुझेको छु पारिवारिक समस्या परिस्थितिको कारण भाइले पढाइलाई अगाडि बढाउन सक्नु भएन।
होइन, पारिवारिक समस्या भन्दा पनि अब बाबुआमाले पहिले नपढ चाहिँ भनेको होइन, बाबुआमालाई त्यस्तो दोषी बनाउनु हुँदैन होइन।
हजुर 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 हजुर,
बाबुआमाले नपढ तँलाई म गर्दिनँ त भनेको थिएन, पढ। अब कसैले कोही पढेन क्या, अब भाइहरू पनि पढेन, माइला दाइ पनि पढेन, अब जेठा दाइ, अनि कसै नपढेपछि मैले पनि पढेँ। मैले चाहिँ अलिक दाजुभाइभन्दा चाहिँ धेरै पढ्नु फोकस चाहिँ गरेको, तर म बरालिएँ क्या, मेरो मनै बरालियो, अब आफ्नै कारणले बरालियो क्या मेरो मन।
त्यसो भनेपछि आफ्नै कारणले त्यस्तो भयो भनेपछि पैसा कमाउने मोह भयो भनौँ न होइन, पैसाले तानेपछि पढाइलाई के छ अब सोच, अब फेरि जोइन गरेर नै अब गर्ने हो कि भन्ने के सोच छ कि भाइको?
हजुर हजुर पढाइको सिलसिलामा हजुर पढाइ त अब खै सोच त छैन।
हजुर, त्यस्तो केही पनि छैन है। ल अब पढाइलाई नै फोकस गरेर यदि पढाइलाई पनि टाइम छुट्याउने हो भने, कामलाई पनि छुट्याउने हो भने मजाले पढ्न सकिन्छ है, के पनि गर्न सकिन्छ।
हजुर
ल कलाकारितामा पनि एकदम उदाउँदो हुनुहुन्छ तपाईँ। ल मिमिक्री सुनाउ न त, कसको गर्न चाहनुहुन्छ दर्शकको लागि?
अब कसको हजुरले पनि अलिकति साथ दिनु,
पाडेको नै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ, भनिदिनुहोस् पाडेकै।
अब भन्नु न त हजुरले पनि, ओहो उठाइदिनु न शब्द।
ए उठाइदिनु के उठाइदिनु?
हजुर पनि कलाकार होइन हाम्रो आदरणीय लक्षणा दिदी।
ल पाडे काका पूर्व आउनु भएछ, खबर सबर गर्नु पर्दैन भतिजनीलाई?
मेरी मैनी ठसुली भन्दा चाहिँ नि नरिसाउनु है नानी, म चाहिँ नि फेरि बुढो मान्छे हो के ठसुली।
ए हजुर काका, अनि कसरी आइपुग्नु भयो? गाडीमा आउनुभयो कि हवाई जहाजमा उडेर आउनुभयो कि
अब कहाँबाट आउनु उडेर, अरू चाहिँ नि उडेर आउँछ नि, म चाहिँ गुडेर आउँछु के नानी, गुडेर।
गाडीमा आउनुभयो भनेपछि
मारी दुई पाङ्ग्रे गाडी।
दुई पाङ्ग्रे गाडीमा आउनुभयो। अनि पूर्वमा आएपछि तपाईँले कतिको फरक पाउनुभयो? काठमाडौँ त शीतल न शीतल छ, पूर्वमा त साह्रो साह्रो गर्मी छ नि त,
अब पूर्वमै जन्म लिएपछि काठमाडौँको त के कुरा गर्नु।
भनेपछि तपाईँलाई पूर्व नै रमाइलो लाग्यो।
हजुर, पूर्व नै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्थे नि त।
ल तपाईँलाई स्वागत छ है त भनेपछि।
भइहाल्छ नि, किन नहुनु, तिमीहरू थसुलीहरूले मलाई ढाँटेर हुन्छ त? इन्टरभ्यूमा आउनु पर्यो पारे काका भनेर बोलाएर पनि मारी इन्टरभ्यू लिनुभयो, धन्यवाद।
तपाईँलाई झनै धेरै धन्यवाद है।
भइहाल्छ नि, किन नहुनु, त्यस्तै हो नि त।
मिमिक्री गर्न थालेको चाहिँ कति भयो भाइले?
मिमिक्री अब होइन, अब त्यस्तो म प्र्याक्टिस गर्दिनँ, मलाई त्यसमा धेरै मिमिक्रीमा हजुरहरू जस्तो ज्ञान बुद्धि छैन। मैले होइन होइन क्यारिकेचर आउँदैन।
मलाई त आउँदैन, मलाई त क्यारिकेचर त आउँदैन
हजुरहरूको त आफ्नै अब जे होस् एउटा आफ्नै कलाकारिता अब आफैले जन्माउनु भएको जुन हुन्छ नि, अब आफैले जन्माउनु भयो, तपाईँहरूले जन्माएर अब आफै गरिराख्नुहुन्छ।
हजुर, त्यो त
मैले त अरूको मैले आफ्नो पनि जन्माउनु त सकेको छु, तर त्यसलाई थेगोहरू होइन, अब त्यसको ड्रेसहरू त जुराएको छु, अब त्यो गर्नु सक्दिनँ कि म सकिरहेको छुइनँ। अब के हो, हजुर बिस्तारै।
हुन्छ, बिस्तारै गर्दै गएपछि सिक्दै गर्दै सिक्दै जाने हो नि त। तपाईँ अब कलाकारितामा त धेरै नै रुचि राख्नुहुन्छ भन्ने कुरो देखिसकेको छ। कतिको हेर्नुहुन्छ नेपाली फिल्महरू, नेपाली हाँस्य श्रृङ्खलाहरू?
झ्याप्पैसँगले कति हेर्ने के हेर्ने भन्ने कुरालाई जोड्नु हो। के कुरा गर्नुभएको पत्रकार महोदय, के कुरा गर्नुभएको तपाईँले? तपाईँले यस्तो कुरा गर्नु सक्छ भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस्। आज हजुरहरूको इन्टरभ्यूमा नानी खड्काजी आउनु भएको छ। खड्काजी आउँदाखेरि तपाईँको बोल्ने तरिका अलिक भयो जस्तो लागेन मलाई। के कुरा गर्नुभएको, के कुरा गर्नुभएको? साह्रो विरक्त लागेर आउँछ लक्षणा दिदी, साह्रो विरक्त लागेर आउँछ। एउटा गीत गाउँछु है त।
ल
तोरी हरियो तोरी हरियो भेट भयो कसरी थसुली दिदीसँग ठक्कै पर्यो। आ पा पा, साह्रो विरक्त लागेर आउँछ।
होइन ऊ खड्काजी, तपाईँको त पहिलेकै गीत राम्रो थियो क्या, त्यो थसुली दिदीसँग भेट्दाको गीत, गाई छटारिन्छ गाई चटारिन्छ तरुनी देख्दा थसुली दिदी देख्दा यो मन बटारिन्छ, यही गीत राम्रो थियो खड्काजी भन्नुभयो क्या।
मन टाढिन्छ।
आ पा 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 पा, के कुरा गर्नुभएको पत्रकार महोदय, के कुरा गर्नुभएको? गाउँछु बाबा गाउँछु, गाई चटारिन्छ गाई चटारिन्छ थसुली दिदी देख्दा यो मन बटारिन्छ।
मुई
टुई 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 यस्तो बढाउँछ क्या, बुझ्नुभयो? झ्याप्पैसँगले खड्काजीले खाएपछि त हरिपै दिन्छ नि थसुली दिदी, हरिपै दिन्छ क्या।
धन्यवाद।
कति गाह्रो हुन्छ होला है यो गर्न, धेरै मेहनत गर्नुभएको छ, धेरै
होइन मेहनत छैन मेरो, म गर्दिनँ अब
दुख्छ कि दुख्दैन? मलाई त सुन्दाखेरि कति दुखिरहेको हुन्छ यहाँनिर, त्यस्तो गाह्रो हुँदैन है।
त्यस्तो लाग्दैन।
जस्तो तपाईँलाई अरू कसैको गर्न आउँछ?
अरूको नि आउँछ धेरै,
धेरै धेरैको गर्नुहुन्छ, धेरै गर्नुहुन्छ। अनि
जिग्रीको पनि गर्छ जिग्रीको।
गीत सङ्गीत चाहिँ कतिको सुन्नुहुन्छ?
गीत सङ्गीत पनि सुन्छु।
धेरै सुन्नुहुन्छ,
त्यो अब फ्री भएको बेला त्यति टाइम लिएर ध्यान दिएर सुन्दिनँ यसो।
फ्री भएको टाइममा सुन्नुहुन्छ। जस्तो अब म पनि गीत सङ्गीत त खासै सुन्दिनँ, तर पनि जुन गीत मलाई मनपर्छ त्यो गीत चाहिँ म दोहोऱ्याएर चाहिँ सुनिरहेको हुन्छु। सायद तपाईँ पनि त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो। गीत सबै सुन्नुहुन्छ भनेपछि आज गीत गाएर सुनाउनुहुन्छ।
म त सबै गायकहरूको कि
म गीत गाउनु लाउँछु भन्थेँ नि अघि तपाईँलाई, गीत गाएर सुनाइदिनुहोस्।
उग्रुची अब यो गीत गाउने कार्यक्रम हो त यहाँनिर। हजुरले क्यारिकेचरको कार्यक्रम बनाएर उग्रुची अब के कुरा गर्नुहुन्छ तपाईँ?
अघि मैले तपाईँलाई भनेको थिएँ के हाम्रो कार्यक्रममा कार्यक्रम मात्रै होइन के क्यारिकेचर मात्रै होइन, तपाईँले पुराको पुरा गीत पनि गाएर सुनाइदिनुहोस्।
अरे थसुली दिदी, के कुरा गर्नुभएको तपाईँले? तपाईँले यस्तो कुरा गर्नु सक्छ? अरे झुम्री, तँलाई जेमराज भन्छु म। थसुली दिदी र हरेन्द्र काका आइराख्नु भएको छ, चार धारी मासु लिएर आइज भन्छु म। यो रमाइलो दसैँको बेलामा, यो रमाइलो दसैँको बेलामा हाँसो खेलो दुई दिने चुलामा भन्छु म। थसुली दिदी, अरे हाँसो खेलो दुई दिने चुलामा भन्छु म थसुली दिदी।
भाइलाई एकदम धेरै धन्यवाद, यति खुसी लाग्यो। त अब मलाई अर्को के कुरा जान्न मन लागेको थियो भने भाइलाई यतिको ट्यालेन्ट हुनुहुन्छ है, गर्लफ्रेन्ड चाहिँ छ कि छैन?
छैन त्यस्तो, अहिले गर्लफ्रेन्ड बनाउनु
अहिले गर्लफ्रेन्ड बनाउनुहुन्न। कति वर्षको हुनुभयो?
19-20 वर्ष, 19 वर्ष।
19 20 हुनुभयो भनेपछि र त्यतातिर इन्ट्रेस्ट छैन तपाईँलाई?
होइन छैन।
भविष्यको बारेमा के सोच्नु भएको छ?
खै
यस्तो यस्तो गरौँला उस्तो गरौँला भन्ने हुन्छ नि, त्यस्तो केही छैन है?
छैन त्यस्तो केही सोच्नु। अब भविष्यले कहाँसम्म दोहोऱ्याउँछ, कुन परिस्थिति अब होइन, कुन बाटोसम्म अब के गर भन्दै जान्छ। म चाहिँ यही काम दिगो गर्छु भन्ने छैन भन्ने नरिसाउनु होइन।
छैन।
मान्छे भएर एउटा दिगो काम गर्नुपर्छ, एउटा लाइन पक्रिनुपर्छ, त्यो लाइन मसँग छैन रहेछ। मैले यसो मलाई अब अफिसको काम गरेर बस भाइ भनेर भनौँ भने पनि त्यो काम पनि अब सक्दिनँ होला, सक्छु केही समयको लागि, दिगो भएर सक्दिनँ क्या। अब कता कता गर्ने बानी भएर होला सायद।
जस्तो अब दिगो भएर स्थिर भएर बस्नुभन्दा पनि तिमीलाई चाहिँ तपाईँलाई चाहिँ
यसरी नै पैसा टिप्दै होइन, अब पैसा कहाँ कहाँबाट कसरी आउँछ
धेरै कुराको ज्ञान लिन चाहने, जिज्ञासा राख्ने, क्रिएटिभ माइन्ड भएको भन्छु म विवेक भाइलाई चाहिँ है।
हजुर हजुर
र अब धेरै हुनुहुन्छ जस्तो अब आफ्नै समस्याको कारण, अब धेरैजनाले आफ्नो परिवारको समस्याको कारण, अर्थात् अब पढेर पनि केही नहुने रहेछ सोच्नुहुन्छ नि त धेरैजनाले, पढाइ छोडेर त्यत्तिकै बसिरहनु भएको छ उहाँहरू, त्यत्तिकै घुमिरहनु भएको छ। त्यस्तो धेरैको लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ होइन है। हामी पनि गर्नुपर्छ, पढ्न नसके पनि जे काम, सबै काम सराबर हो, सबै काम बराबर हो भन्ने कुरालाई तपाईँले जे होस् बुझाउनु भएको छ र हाम्रो कार्यक्रममा समय दिनुभयो। कार्यक्रम मलाई भन्न मन छमा विवेक भाइलाई धेरै धन्यवाद। र यो हाम्रो कार्यक्रम मलाई भन्न मन छ मार्फत जतिजनाले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
होइन, अब सबैजनालाई चाहिँ के भन्नु भन्दाखेरि सबैजनाले माया गरिदिनु होला यो विवेक परियार भाइलाई चाहिँ। देशमा विवेक परियारजी आउँदै हुनुहुन्छ। विवेक परियारजी आउँदाखेरि सबैजनाले माया गरेर ममता दिएर चाहिँ।
अलि आएन मलाई।
र कुनै एउटा एक्टर्सको गरिदिनुहोस् न, कुनै एउटा एक्टर।
हजुर।
हरिओम बुद्ध सत्य नारायण। अब तैँले यो 84 वाले थसुली दिदीको हात हेर्दो भए तिम्रो भाग्य चाहिँ खरो पल्टेछ के थसुली। अब तिम्रो चाहिँ यो दोबाटे फुर्के सुर्के भन्दा चाहिँ नि त्योभन्दा ठुलो सिरियलमा जाने योग छ।
ठुलो,
अब यो मैले ढाँट्ने कुरा होइन भए। अब तिम्रो यो हातको रेखालाई अब।
मेरो ज्यानभन्दा ठुलो, कति ठुलो रहेछ हौ। ल धेरै धन्यवाद छ है, हामीलाई समय दिनुभयो। हुन्छ, कार्यक्रम मलाई भन्न मन छको यो एपिसोड तपाईँहरूले हेरिसक्नु भएको छ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र तपाईँहरूको सल्लाह सुझावको म धेरै अपेक्षा राख्छु। आउँदो दिनहरूमा पनि यस्तै कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। कस्तो खालको कार्यक्रम ल्याउने तपाईँको प्रतिक्रिया अनि सल्लाह सुझावको हामी आशा राख्दछौँ। कार्यक्रम मलाई भन्न मन छको अर्को एपिसोड नआइन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता लक्षणा राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।